संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दै बैठकमा टोपबहादुर रायमाझीको संसद पद निलम्बन भएको जानकारी गराउने कार्यसूची। सदनको अवरोध हटाउने विषयमा सभामुख सहित शीर्ष नेताहरूको बैठक आज पनि बस्दै सोमबारको बैठक निष्कर्षविहीन भएकाले आज पुनः छलफल हुँदै। लामो समयपछिको रस्साकसीपछि संसदीय समितिमा भागबण्डा मिल्यो। काङ्ग्रेसको भागमा सबैभन्दा धेरै 4 समितिको नेतृत्व, रासपा र राप्रपा नेतृत्वविहीन। संसद नचल्ने र बार्गेनिङ मात्र चल्ने भइरहेको भन्दै रासपा सभापति रवि लामिछानेको आपत्ति। कैयौँ कानुन बनाउनु पर्ने र संशोधन गर्नुपर्ने तथा जनसरोकारका मुद्दामा छलफल गरेर निर्णय गर्नुपर्नेमा संसदमा बार्गेनिङ चलिरहेको आरोप। प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदा जनताको आवाज रोकिएको सभामुख देवराज घिमिरेको भनाई। संसद बैठक खुलाउन प्रधानमन्त्री सहित शीर्ष नेताहरूले गम्भीरतापूर्वक छलफल गरे पनि निष्कर्षमा पुग्न नसकेको उल्लेख। रासपाका सांसदसँग जरिवाना नलिन उच्च अदालत पाटनको आदेश। सांसदहरू विराजभक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले जरिवाना तिर्न नपर्ने। लुम्बिनी विकास कोषको उपाध्यक्षमा लेहारक्याल लामा नियुक्तिमा काङ्ग्रेसको विमति। लामाको नियुक्तिले गलत सन्देश दिएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एसपी थापाको कमान्डमा सीआईबीले सुरु गर्यो सुन प्रकरणको अनुसन्धान। राजस्व अनुसन्धान विभागले बुझाएको फाइलको साथसाथै म्यानुअली र प्राविधिक कोणबाट अनुसन्धान सुरु। करिब 100 केजी सुन तस्करीको अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले दियो सीआईबीलाई अनुमति। अदालतद्वारा सीआईबीलाई 27 गतेसम्मको समय प्रदान। राज्यले जिम्मेवारी दिएका बेला नै आफू विरुद्ध विभिन्न गृह सङ्गठित रूपमा लागेको लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष लेहारकाल लामाको गुनासो। लुम्बिनीको विकासका लागि आफू योग्य भएकाले राज्यले जिम्मेवारी दिएको दावी। विदेशी मुद्राको सञ्चित बढ्दै गएपछि नेपाल राष्ट्र बैङ्कद्वारा आयातमा खुकुलो, अब एकै पटकमा 60,000को एलसी खोल्न पाउने। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको स्थायी नियोगको राजदूतमा लोकबहादुर थापा नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलबाट सोमबार राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। नेविसङ्घ तदर्थ केन्द्रीय कार्यसमितिमा 710 सदस्यीय थप दुजाङ शेर्पाको अध्यक्षतामा गठित केन्द्रीय तदर्थ कार्य समितिमा सभापति शेरबहादुर देउवाद्वारा सदस्य मनोनित। नागढुङ्गा सिस्मीखोला सुरुङ मार्गको आपतकालीन उद्धार सुरुङ ब्रेकथ्रु 4 महिनाभित्रै मुख्य मार्ग पनि ब्रेकथ्रु हुने दावी। निर्माणमा कुनै समस्या नआए 2081 पुसमा सुरुङबाट यातायात चल्ने। पप्पु कन्स्ट्रक्सन सहित 24 निर्माण कम्पनी कालो सूचीमा राखिएको अवधिभर कुनै पनि निकायको खरिद तथा ठेक्का प्रक्रियामा भाग लिन नपाउने। गोदाममा रासायनिक युरिया मल थुप्रियो। तनहुँ, लमजुङ र गोर्खाको कृषकले पाएनन् मल। कोटा निर्धारण गर्न ढिलाइ भएकाले वितरण गर्न नसकिएको कृषि सामग्री कम्पनी लिमिटेड दमौलीद्वारा जानकारी। अनुदानको मल बढी मूल्यमा बिक्री गर्ने दुई संस्थालाई कारवाही। अमरसिंह सुलभ कृषि सामग्री पसल र उपभोक्ता सहकारी सङ्घलाई 20-20 हजार जरिवाना। स्रोतमा नै फोहोर वर्गीकरण कार्य पुनः सुरु गर्दै काठमाडौँ महानगरपालिका सबै फोहोर बञ्चरे डाँडामा लाँदा समस्या भएकाले कुहिने र नकुहिने फोहोरलाई स्रोतमै वर्गीकरण गरिने। व्यापारिक कम्प्लेक्सले पार्किङ शुल्क लिन नपाउने काठमाडौँ महानगरको निर्णय विरुद्ध अदालतको अन्तरिम आदेश। निर्णय तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनको आदेश। टाई ब्रेकरमा नाइजेरियालाई हराउँदै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा नाइजेरिया 4-2 गोल अन्तरले पराजित।